तनहुँको प्रमुख धार्मिक स्थल मध्येको तीनखोले देवी मन्दिर जान अब सहज हुने भएको छ। स्थानीय सरकारले मन्दिरको राष्ट्रिय रूपमा नै प्रचार प्रसार र मन्दिरसम्म पुग्न सहज मोटर मार्ग निर्माण गरिदिएपछि मन्दिरमा अब भक्तजनको संख्यामा व्यापक वृद्धि हुने अपेक्षा गरिएको छ। के के भएका छन् त पछिल्लो समय परिवर्तन र विकास? शुक्ला गण्डकी नगरपालिकाका मेयर कृष्णराज पण्डित।
यो वास्तवमा यो शुक्ला गण्डकीभित्र रहेका केही महत्त्वपूर्ण तीर्थस्थलमध्ये यो तीनखोले देवी पनि महत्त्वपूर्ण स्थानमा पर्छ र हामीले यो मन्दिरको प्रवर्धन गर्न, प्रचार प्रसार गर्न, यसको भौतिक पूर्वाधारहरू निर्माण गरेर सहजीकरण, यो धर्म तीर्थ गर्न आउनेहरूलाई सहज आउने कुरामा हामीले यसलाई पूर्वाधारका कामहरू, सडकका कामहरू अगाडि बढाएका छौँ र यसलाई भौतिक पूर्वाधारको सडक सँगसँगै यसको रमणीय स्थान पनि बनाउन हामीले यसको मन्दिरको जीर्णोद्धारहरू अहिले आज सम्पन्न गरिसकेका छौँ। यहाँका दानवीरहरूसँग, चन्दादाताहरूसँग र सहयोग लिएर भने यो अहिले देखिराख्नु भएको यो तलाउ छ। आज यो मत्स्य केन्द्रको रूपमा यसलाई विकास गर्न खोजेका छौँ, जसले यो मन्दिरलाई थप आकर्षण बनाएको छ। यो चाहिँ सूर्य नेपाल भन्ने कम्पनी, यहाँको सूर्य नेपाल छ, बहुराष्ट्रिय कम्पनी, उहाँसँग सहकार्य गरेर करिब 45 लाखको ठेक्कामा उहाँहरूको सहयोगमा यो रमणीय स्थल बनेको छ। र आज यहाँ आउनेहरू पर्यटकहरू यो ग्राउन्डमा यहाँ पिकनिक कार्यक्रमहरू गर्छन्, रमाउँछन्, भक्तजनहरू भजन कीर्तनहरू गर्छन् र यो पोखरीमा यहाँ यो मत्स्य केन्द्रहरू देखिराख्नु भएको छ, माछाहरू घुमिरहेको, डुलिरहेको, माछाहरू रमाएको देख्दाखेरि यो चाहिँ यो राम्रो यसलाई सुन्दरता थपेको छ र म सूर्य नेपाललाई पनि विशेष हृदयदेखि नै सम्मान र धन्यवाद दिन चाहन्छु। यो क्षेत्रको विकासको लागि मुख्य गरेर नगरपालिकाले हामी निर्वाचित भएर आइसकेपछि यसको पूर्वाधारको विकास भनेको मन्दिरको जीर्णोद्धार गर्ने काम त गऱ्यौँ गऱ्यौँ, अरू थप यसलाई राम्रो गर्नलाई वार्षिक रूपमा हामी आइसकेपछि कहिले कुनै साल 50 लाख, कुनै साल 70 लाख र यस वर्ष बहुवर्षमा 1 करोड 20 लाख रुपियाँ नगरपालिकाको आन्तरिक सहयोग गरेर सडक पूर्वाधार अगाडि बढाएका छौँ। त्यस्तै करिब करिब 1 करोडको लगानी पूर्वाधार सँगै सहरी विकास पूर्वाधारबाट 1 करोड लिएर आएर हामीले ढकाल कुनादेखि यो जाम्दी खोलासम्मको करिब करिब 1200 मिटर पिच गरेका छौँ। अहिले यस वर्ष कालोपत्र गरेका छौँ। अहिले नै नगरपालिकाले ग्यारसिङ जाने बाटोबाट जाम्दीबाट यता हामीले 1 करोड 20 लाखको काम भइराखेको छ। यस्तै प्रदेशबाट 30 लाखको काम हामी यो क्षेत्रलाई अझै सुन्दर, अझै सबै सडकहरूसँग जोड्न पर्छ भनेर ब्यागन, कुसे ब्यागन जोड्ने गरेर त्यहाँ अजिलो ठाउँहरूमा 30 लाख प्रदेशको बजेट चाहिँ कुसे ब्यागनबाट माथि हामीले ढलान गरेका छौँ। त्यो सडकलाई हामी उताबाट आएको हर्कपुर, दुलेगौँडा हर्कपुर मोटर मार्गलाई त्यो सडकसँग जोडेर यसलाई रिङ रोडको रूपमा विकास गर्ने भन्दा हामी अगाडि बढाएका छौँ। होइन, हामी पनि चिन्तित छौँ। अहिले विकास गाउँतिर जाँदैछ, स्कुलहरू, ठुला बिल्डिङहरू गाउँतिर बन्दैछन्, खानेपानीका पूर्वाधारहरू, खानेपानीका एक घर एक धारा हामी गाउँतिर लाँदैछौँ, सडकहरू गाउँतिर लिएर कालोपत्री गरेर हामी गाउँलाई सहज सहरसँग जोड्ने काम गरेका छौँ। यता कता मानिसहरू चाहिँ गाउँबाट बिस्तारै सहरतर्फ उन्मुख भइराखेका छन्, तर हामी यसलाई गाउँमै बस्ने खालको वातावरण निर्माण गरेर गाउँमै बस्नुपर्छ भन्ने खालको चेतनाको विकास गरेर हामीले गाउँमा बस्नलाई के के गर्नुपर्छ, पूर्वाधार सँगसँगै आय आर्जनसँग जोडिने हाम्रा जमिनहरूलाई उर्वर भूमि बनाएर त्यसलाई उत्पादनसँग कसरी जोड्न सकिन्छ, मौरी हुने ठाउँमा मौरी पालक कृषक किसानहरूलाई चाहिँ मौरीका घारहरू अनुदान दिएर, मौरी नै अनुदान दिएर मौरी व्यवसायलाई एउटा सम्पन्न, एउटा राम्रो समृद्ध मौरी व्यवसाय पालक बनाउन हामी त्यता लाग्छौँ। कुखुरा पालनलाई कुखुरा, बाख्रा पालनलाई बाख्रालाई गोठ सुधार, खोर सुधार, नस्ल सुधारदेखि बयर बोकाहरूदेखि लिएर हामी अगाडि बढाउँछौँ। त्यस्तै अन्य कृषि उन्नत बिउ बिजनसँग जोड्छौँ। हामी बेमौसमी तरकारीहरू टनेलहरू दिएर बेमौसमी तरकारीहरू उत्पादन गरेर त्यसलाई नगदे बालीको रूपमा उहाँहरूको आय आर्जनसँग जोड्ने काममा हामी अगाडि बढेका छौँ। मलाई लाग्छ बिस्तारै मान्छेहरू जब चेतनशील हुन्छन्, मान्छेहरू जब बुझ्दै जान्छन् गाउँ त सबैभन्दा प्यारो हुन्छ, गाउँमा स्वास्थ्य हावा हुन्छ, पानी स्वास्थ्यकर हुन्छ, हामी बस्न धुलोरहित हुन्छ, उत्पादनसँग जोडिन्छ, आफ्नै उर्वर भूमिसँग जोडिएको विषादीरहित तरकारीहरू खानेकुराहरू खाएर हाम्रो आयु बढ्छ, स्वास्थ्यकर भइन्छ भन्ने चेतनाको हामीले विकास गर्न खोजिरहेको छौँ र त्यही नीति अप्नाएर शुक्ला गण्डकीले अहिले त्यस्तै योजनाका साथ आफ्नो वार्षिक कार्ययोजनामा त्यस्ता बजेटहरू विनियोजन। यो क्षेत्रमा मुख्य गरेर यसलाई पर्यटकीय पूर्वाधारको रूपमा यसलाई विकास गरियो। अहिले मन्दिर देखिराख्नु भएको छ, सुन्दर बनेको छ, अहिले राष्ट्रिय रूपमा प्रचार प्रसार गरिसकेका छौँ। अर्को यो क्षेत्रलाई हामीले सडक सञ्जाल अहिले तपाईँ आउँदा देख्नुभयो, हामी वर्षै पछि 20, 30, 50 लाख करोड हालेर आज करिब करिब सबै अहजिला सडकहरू हामीले सहज सुविधा सम्पन्न बनाइसकेका छौँ। कालोपत्रे करिब करिब आधाउधी कालोपत्रे भइसकेको छ। हामी जामदी खोलामा कलभर्ट थिएन, पुल थिएन, हामी आउँदासम्म मान्छे गाडी फस्थ्यो, बर्खा लागेपछि हिँड्न सकिन्थेन भन्नुहुन्थ्यो, बर्खा लागेपछि पूजा गर्न जान सकिन्न भन्नुहुन्थ्यो। आज सहज रूपमा यो अहिले हामी सहज बर्खा सुरु हुँदै आइरहेका छौँ, कलभर्टहरू बनेका छौँ। यहाँबाट पनि थप कुसे प्यागान लानलाई हामीले अहजिला ठाउँहरू ढलान गरेका, बाटो चौडा गरेका छौँ, कहीँ पूर्वाधारहरू पहिरिएका ठाउँहरू मर्मत गरेका छौँ र यो क्षेत्रलाई हामीले कसरी सफल र समृद्ध स्थान बनाउन सकिन्छ भनेर। अनि मैले मेरो जनताहरूलाई विशेष गरेर उहाँहरूले मलाई निर्वाचित गराउनु भएको छ। म निर्वाचित भएको 3 वर्ष करिब भयो। म 30 वर्षदेखि यो क्षेत्रको विकासमा लागेको छु। यो पद पाउँछु भनेर मैले मेरो कर्म गर्नुपर्छ, जनतालाई सेवा सुविधा आफूले जहाँ जनाइन्छ त्यहाँबाट गर्नुपर्छ भनेर धेरै सङ्घ संस्थाको नेतृत्व गरेँ, चाहे स्कुलको होस्, चाहे कलेजको होस्, चाहे हस्पिटलको होस्, चाहे वृद्धाश्रमको होस्, चाहे सामाजिक अन्य कार्यहरूको नेतृत्व गर्दाखेरि, चाहे खानेपानीको होस्, धेरै ठाउँमा आफूले आफ्नो बलबुताले भ्याएको इमान्दारी साथ काम गरेँ। जनताले त्यो कुरा राम्ररी बुझ्नु भएको छ। र अर्को कुरा के पनि बुझ्नु भएको छ भने जनताले कृष्ण पण्डित आफैमा मेहनत गर्छ, आफैमा केही रूपमा आर्थिक रूपमा सम्पन्न पनि छ, योसँग नाजायज काम हुँदैन, सुशासन दिन सक्छ, आर्थिक अपचलन गर्दैन भनेर धेरैले विश्वास गर्नुभएको छ। म त्यो विश्वासलाई अडिग राख्न चाहन्छु, त्यो जनताको विश्वासलाई। मेरो कार्यकालमा बिहानदेखि बेलुकासम्म करिब करिब 12-14 घन्टा म खटेको छु, अनुगमन हेर्छु, आफै गएर हेर्छु कहाँ जनताले दुःख पाएका छन्, कहाँ के समस्या छ, चाहे खानेपानीको होस्, चाहे सिँचाइको होस्, चाहे सडकको होस्, चाहे विपन्न परिवारहरूको घरहरूको अवस्था, दर्दनाक अवस्था, खर्का छानाहरू भएका, जस्ता पाता भए पनि चुहिएका, आफूले बनाउन नसकेका, सामान्य पाली पनि हाल्न नसकेका जनताको घर दैलोमा गएर उहाँहरूलाई 20-30 हजार 50 हजारसम्मका अनुदानहरू, विपन्न परिवार सहायता अनुदानहरू गरेका छौँ। अरू बाटाहरू आफै गएर हेरेका छौँ। मैले पार्टी र जाति भनेको छैन, मैले वास्तवमा जनताको पीडा हेरेर काम गरेको छु र जनतालाई यति विश्वास दिलाउन चाहन्छु कि कृष्ण पण्डित यो पदमा भइन्जेल कहीँ कमजोर हुन मेरो नियतले भ्याएसम्म कमजोर हुन दिन्न, कहीँ कतै कता कमजोर भएछ भने त्यो नियतवश होइन, कहीँ कहीँ गल्तीले भयो होला भनेर बुझ्न अनुरोध गर्छु। भने अर्को कुरा, म यतिमै नै जनतासँग यति म आफैले अपनत्व बोध गर्छु कि आफैले पाउने सेवा सुविधा पनि मेयर सहायता कोष भनेर राखेको छु। त्यसले नपुगेर पनि मासिक म मेरो खल्तीबाट 1-1.5 लाख रुपियाँ मासिक थप सहयोग, आर्थिक सहयोग गर्छु। कहिलेकाहीँ बाटैमा पर्छ, मलाई गाडी भाडा भएन म उपचार गर्न जान लागेको भन्नुहुन्छ। कहिलेकाहीँ मलाई यो समस्या परेको थियो, ल न यो गर्जो टारिदिनु पर्यो भन्नुहुन्छ। त्यही भएर म जनताको बिचमै छु, जनताले मलाई विश्वास गर्नुभएको छ, जनताको विश्वासलाई सधैँ शिरोधार गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाएको छु। र यो मन्दिरको प्राङ्गणमा पनि म तीनखोले देवीसँग मातासँग कसम खाएर भन्न सक्छु, मेरो यो पद भइन्जेल जनताको बिचमा जनतालाई अप्ठ्यारो परेका काममा सधैँ समर्पित हुने प्रतिबद्धता पनि जनाउँछु। धन्यवाद।